भएन।
पल्साले बेहोरेन गरेर नाच्थ्यो नि पुरा, झ्यामझ्याम दिनभर रातभर नाच्दै थियो।
ए त्यहाँ चाहिँ बोलायो नि नबोलायो नि तपाईँ जानुहुन्छ?
नबोलाए त को जान्छ, बोलायो भने को?
बोलाएपछि जानुहुन्छ।
अनि पलले मलाई बोलाउँदैन होला त। पल शाहलाई एकदम जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना होइन।
हजुर हो।
आबाट आमा मैले पहिला तिमीहरूलाई पनि भनेको थिएँ, आज पनि भन्छु होइन, यो फिल्मले 50 करोड कमाउनु पनि बेर लाउँदैन है। पल शाहले चाह्यो भने त जाउँ 5 स्टार होटल, सोल्टी होटल जाउँ, त्यहाँ स्याम्पेन फोरौँ, वाइन हुस्कीहरू खाउँ, सबै मिलेर त्यसरी मनाउँ पनि भन्न सक्थ्यो नि त होइन। तर पल शाहले मानव सेवा आश्रममा गएर आफ्नो जन्मदिन मनायो नि त। पल शाहको लागि ताली ताली बजाउने यार।
हजुर उता बलिउडबाट आउनु भएको छ नि त होइन, गजनीको मेन भिलेन पनि अब यता।
गजिनी आओस् सजिनी आओस्, आबाट आमा चलाए पल शाहकै कारण हो, चन्द्र पन्तकै कारण हो। चर्चामा रहेको मान्छे उषा उप्रेती होइन, मलाई नि एकदम राम्रो लाग्छ उहाँ होइन। यति राम्रो मान्छेले
अनि यो कृष्णजी चाहिँ जस्तो भनौँ न, उहाँले उपनाम राख्नु भएको कि मायाले भन्नुभएको कि के हो यो खास?
होला, अब उहाँ कृष्णजी उहाँ राधा त्यो भन्नु खोजेको होला, ठिक छ, त्यो माया गर्न पाइयो नि त होइन। यति राम्रो मान्छेले यसरी ह्याप्पी बर्थडे विस गर्दाखेरि मलाई आफूलाई डाहा भएर आइसक्यो कि मलाई कसले कहिले यसो गर्ला भनेर।
तपाईँलाई डाहा हुन थाल्छ। तर वास्तवमा तपाईँको कृष्ण त तपाईँलाई भन्नुपर्ने हो नि त होइन?
डाइरेक्टर प्रड्युसरले उषा उप्रेती राखौँ भन्दा नि उसले ओके भनेर डन गर्यो नि त।
हजुर
उसले सायद त्यो पनि एउटा इज्जत गरे हुनसक्छ नि त होइन।
एकदम रेस्पेक्ट।
त्यो माया भन्छु म, उषा उप्रेतीको पलप्रतिको माया हो। उहाँको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ नि त होइन।
हजुर हो
मान्छे एकदम स्मार्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, पल शाहलाई एकदमै साथ दिइरहनु भएको छ, जहाँ फिल्म चल्यो त्यहाँ पुगिरहनु भएको छ।
एकदम। हजुर
यस्तै कलाकार चाहिने नि हो। कति मान्छेहरू आफ्नै फिल्म चल्दाखेरि होइन आफ्नै फिल्मको पोस्टर सेयर गर्दैनन् क्या।
हजुर
पल शाह पनि अविवाहित, उषा उप्रेतीजी पनि अविवाहित, अब दुवैजना एकदम राम्रो राम्रो क्युट क्युट छन् होइन।
एकदम हो।
लट्स अफ लभ भन्दा तिमीहरूले चाहिँ लभ एङ्गल खोज्यौ, अब त्यो के छ त्यो त उनीहरूलाई गएर सोध्नुपर्छ।
होइन, भर्खर मात्रै उहाँले त्यत्रो चाहिँ एकदमै महँगो खालको घर पनि बनाउनु भयो, अब घर जम गर्नतिर लाग्ने हो कि भन्ने आशंका पनि छ के पल्साले।
पल शाहले अनि गरे हुन्छ होइन।
दाइलाई के अब?
अस्ति म घरको सबै परिवारै लिएर गएको थिएँ आबाट आमा हेर्नलाई, तर मैले देखाउनु पाइनँ, हल हाउसफुल थियो।
ए हजुर हाउसफुल थियो है।
अनि ए गजनी रजनी जोसुकै फिल्म राम्रो नभइकन सलमान खान ल्याऊ, शाहरुख खान ल्याऊ, आमिर खान ल्याऊ, अमिताभ बच्चन ल्याऊ, चल्नेवाला छैन।
गजनी रजनी केही पनि होइन उसो भए, दाल गल्नेवाला छैन कसैको यहाँनिर।
पल शाहकै रामायण चलेन त। आबाट आमा राम्रो छ, जसले हेर्नु भएको छैन एकदम आफूलाई नजिक पर्ने हलमा गएर हेर्नु होला, टाढै परे पनि गाडी रिजर्भ गरेर जानु होला।
एकदम हो।
किन पल शाहको फिल्म पनि 50 करोड कमायो भन्ने होइन, त्यो भएको देख्न चाहन्छु क्या म।
यो नाना थरी तपाईँको चुनावतिर लडाइँ झगडा गर्नुभन्दा बरु गएर मनोरञ्जन गर्नुहोस् कि होइन दाइ?
फिल्म हेर्ने, मनोरञ्जन लिने क्या।
पल शाह हुनुहुन्छ, उहाँको विशेष आज जन्मदिन परेको रहेछ। जन्मदिनको अवसरमा चाहिँ उहाँ मानव सेवा आश्रममा गएर यतिखेर तपाईँको चाहिँ उहाँले त्यहाँको वृद्धहरूलाई खाना खुवाउने प्रोग्राम गर्दै हुनुहुन्छ। त्यो एकदमै भाइरल भइरहेछ, चर्चामा भइरहेछ। दाइ यो के विषयमा के छ अपडेट दाइ पछिल्लो समय?
सबैभन्दा पहिला पल शाहलाई जन्मदिनको धेरै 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 हार्दिक मङ्गलमय शुभकामना।
हजुर
यो वर्ष पल शाहको जीवनमा यो जन्मदिन चाहिँ अझ बढी खुसी लिएर आएको जस्तो लागिरहेछ मलाई, किनभने उसको यही वर्ष दुईवटा फिल्म सुपरहिट भएको छ।
एकदम। हजुर हो।
मोहर हिट भयो, आबाट आमा सुपर डुपर हिट मात्र होइन कि बम्पर हिट।
आबाट आमा तपाईँले भनिहाल्नुभयो, आजै फेरि टुको घोषणा गरेको छ अरे दाइ, फेरि टुको घोषणा आजै गर्नुभएको छ अरे।
त्यसको पनि सफलताको लागि अग्रिम शुभकामना होइन। पल शाह रियल हिरो, एकदम जन्मदिनको धेरै धेरै शुभकामना। र जुन मानव सेवा आश्रममा गएर ऊ बाँड्यो भन्यो नि, त्यसको लागि धन्यवाद।
हजुर हजुर एकदम हो।
किनभने मान्छेहरू रेस्टुरेन्टमा होटलमा गएर होइन रक्सीको बोतल फोरेर केक काटेर होइन, केक काट्ने भने त्यो ताइन तुइको त क्रिमको पैसा तिरेर हुन्छ कि हामीले हजारौँ रुपियाँ होइन।
हो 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 नि,
त्यही त, त्यही माथि केक काट्ने हाम्रो नेपाली संस्कृति पनि होइन।
छैन छैन हो।
त्यो केक काटेर त्यो रक्सी खुवाएर त्यो अनेकौँ भोज गर्नुभन्दा होइन मानव सेवा आश्रममा गएर होइन
हजुर खाना नपाउने मान्छेहरूलाई होइन हो
त्यो खाना खुवाएर एकदमै राम्रो काम गरिरहेको छ होइन। पल शाह म त्यतिकै फ्यान भएन नि त होइन।
एकदम हो।
पल शाहलाई फेरि पनि
सायद भुइँचालोतिर तपाईँसँग मिलेर पनि सहयोग गर्न जानुभयो कि जस्तो लागेको थियो। भुइँचालोको बेलामा तपाईँहरू मिलेर पनि सहयोग गर्न कतै जानुभएको थियो?
छैन, म मिलेर कहीँ पनि कोही छैन, गएको छैन।
ए एक्लै जानुभयो?
सहयोग चाहिँ म पनि गरेर आउँछु होइन।
उहाँले पनि गर्नुभएको थियो गर्न चाहिँ होइन
भुइँचालो होइन, उहाँले त्यो तिमीले भने ऊ होला लकडाउनको बेलामा उहाँहरूको त टिम छ, तर म चाहिँ सिङ्गल हिँड्ने मान्छे हो कि।
लकडाउनको बेलामा? ए
म चाहिँ मैले जति पनि भुइँचालो होस् चाहे लकडाउन होस् चाहे अहिले पनि होस् होइन, म जति पनि समाजसेवामा पैसा खर्च गर्छु आफ्नै तर्फबाट गर्ने हो क्या। जस्तै त्यही मानव सेवा आश्रममा जुन आज पल शाह पुगेको छ, म 4-5 दिन अगाडि म पनि पुगेको थिएँ।
ए सही कुरा। हजुर हो हो हो। अस्ति हामीले इन्टरभ्यू लिँदा लिँदै तपाईँले भन्नुभएको थियो, त्यहाँ पुग्नुभएको भिडियो पनि हाल्नु भएको छ तपाईँले।
मैले हालेको छु, मोबाइल टिभीमा हालेको छु। के अरे त्यो बेला चाहिँ के थियो भने मैले त्यो ड्राइभर म माइलो टू हालसाल एउटा सुटिङ सिद्धाएको थिएँ एउटा गीत, त्यसको पैसा आएको थियो 1 लाख चाहन्छु, त्यसमा अलिअलि थपेर त्यहाँको 1000-1200 जना मान्छेलाई खाना खुवाएर अनि नगद पैसा नि मैले सहयोग गरेको थिएँ होइन।
हो हजुर एकदम हो।
म चाहिँ जहाँबाट आउँछ त्यस्तै जाने हो क्या।
1000-1200 जना छ त्यहाँनिर है।
बढी अझ बढी छ मानव सेवा आश्रम त नेपालभरमा कति छ सर।
होइन त्यहाँको त्यहाँ हो हो हो।
म गएको ठाउँको कुरा गर्दैछु, त्यहाँ त होइन पुरा बिल्डिङै छ त। त्यो मानव सेवा आश्रम मलाई एकदमै मनपर्ने ठाउँ हो होइन। त्यहाँ चाहिँ अनाथ बालबालिकाहरू पनि छ, वृद्ध वृद्धाहरू पनि छ, अपाङ्गहरू पनि छ, अनि विशेष गरी यो मानसिक स्थिति अलिकति विचलन भएका मान्छेहरू हुन्छ नि, उनीहरूलाई पनि कस्तो केयर गरेर राखेको हुन्छ होइन।
हजुर हजुर ए असन्तुलन भएको हो हो हो।
अनि प्रायः जसो म जानु त काठमाडौँको म नगएको कुनै अनाथ आश्रम छैन होला, मैले सहयोग नगरेको क्या छँदै छैन होला क्या, म नपुगेको वृद्धाश्रम पनि छैन होला, अपाङ्ग सङ्घहरू पनि छैन होला।
ए ए धेरै ठाउँ पुग्नु भएको छ।
म त हप्तै पछि महिनै पछि गइरहने मान्छे हो क्या।
हजुर हजुर
अनि पल शाहलाई पनि मानव सेवा आश्रममा देख्दाखेरि मलाई खुसी लाग्यो, पुरै टिम पनि लिएर जानुभएको रहेछ होइन।
एकदम हो।
म पनि गएको थिएँ 5-7 दिन अगाडि होइन, मानव सेवा आश्रममा अथवा हाम्रो तिलबहादुर कार्कीको यहाँ छ संयुक्त अपाङ्ग एकता आवास केन्द्र अनि मातृ नेपाल बालगृह, म नपुगेको ठाउँै छैन क्या, त्यहीँ गएर सोद्धा नि हुन्छ होइन। फरक यति हो कि आज पल्साको जन्मदिनमा मिडिया बढी थियो, म जाँदाखेरि मैले बोलाउँदा नि आउँदैनन्, के गर्नु त त्यहाँ।
हजुर हो, आउँदैन। हजुरको आफ्नैले खिचिराख्ने मात्रै हो,
त्यो चाहिँ म मोबाइल लिभ्यूमा मात्रै छ, म बोलाउँदा मैले पनि बोलाएको हुन्छु।
त्यही त।
अनि त्यो अनाथ आश्रम यस्तो के भन्छ नि समाजसेवाको भिडियोहरूमा चाहिँ पैसा अरू मैले फिल्मको बारेमा बोलाउँदाखेरि मैले पैसा दिइरहेको हुन्छु, अनि म आफै सहयोग गरिरहेको हुन्छु लाखौँ।
तर आउँदैनन् अहिले।
अनि मिडियालाई नै हरेक मिडियालाई तँलाई यति तँलाई यति भनेर पैसा बाँड्दा म पनि त कुनै विनोद चौधरीको भाइ त होइन नि म होइन, अम्बानीहरू मेरो ससुराली होइन होइन।
होइन, हो हो हजुर हो नि।
अनि
अघि भने जस्तो खानदानी टाइपको पढ्नु भएन तपाईँ, खानदानी टाइपको पढ्नु भएन तपाईँ।
खानदानी त खानदानी नै हो होइन, भने मतलब त्यस्तो म
त्यो दानी बढी गर्नु हो नि खानदानी पऱ्यो तपाईँ।
कुनै अरबपति खरबपति होइन।
देखावटी
मैले पनि अरू कलाकारहरूले जस्तो होइन 50-60 लाख एउटै फिल्ममा लिने भएको छन्, म अझ कति गर्थेँ होला सोच।
एकदम हो।
एउटा गीत ड्राइभर म माइलो 2 खेल्दा त 1200 जनालाई खाना खुवाएँ, नगद पनि सहयोग गरेँ भनेपछि होइन 50 लाखको फिल्म मैले पाएँ भने त के गर्छु होला।
अनि
47 लाख समाजसेवा, 3 लाख आफूलाई गर्छु कि
जस कमाएको चाहिँ तपाईँले केही सर्टेन अथवा धेरै जस्तो चाहिँ सहयोग गर्ने।
सर्टेन होइन। मलाई घरमा दाल भात खान पाए पुग्छ, मेरा परिवारहरूले मलाई यो खान मन लाग्यो भन्दाखेरि नखा पैसा छैन भन्ने दिन नआओस्, मलाई यो लाउनु पऱ्यो भन्दाखेरि होइन पैसा छैन नला भन्नु नपरोस्, मलाई यो ठाउँमा घुम्न मन लाग्यो भन्दाखेरि होइन ए नजा पैसा छैन भन्नु नपरोस्।
हजुर हो। होइन दाल भातको लागि त तपाईँको समस्या छैन नि त है।
त्यही हो मलाई होइन, जहाँ जानु मन लाग्छ घुम्न जान पाऊँ, जे खान मन लाग्छ खान पाऊँ, जे लाउनु मन लाग्छ लाउनु पाऊँ, म त त्यति भए पुग्छ।
फ्री टाइपको एकदम है, स्वतन्त्र टाइपको
मलाई त्यो घरमा अथवा ब्याङ्कमा त ढुसी पारेर पैसा राख्नु छैन क्या। फेरि जसले दिन्छ नि त्यसलाई भगवान्ले पनि दिन्छ क्या, दिन्छ भगवान्ले दिन्छ क्या।
आउँछ पनि तपाईँको एकदम।
मेरो खासमा निर्णयलाई मेरो के काम छ त? म 2-3 वर्षदेखि मसँग एउटा फिल्म पनि छैन।
जस म्युजिक भिडियोहरू यताउता खेलिराख्नु भएको छ है,
म्युजिक भिडियो कुन छ भने 3 महिना 4 महिनापछि त्यो उमेर ढल्केको हो कि कुन पछि यो हुन त त्यो बिचमा चञ्चले चुलबुले भन्ने नि गरेको थिएँ, तर त्यसमा पैसा पाइनँ मैले।
आयो थियो हो। ए
जति पैसा आएको थियो मैले पब्लिसिटीमा खर्च गरिदिएँ कि, मिडियाहरूलाई बाँडिदिएँ मैले मेरो पारिश्रमिक, तिमीले पनि पाएको थियौ क्यारे होइन, त्यही त।
हजुर हजुर हो हो हो, मैले पनि खिच्न आएको थिएँ। हो होइन, मैले पनि खिच्न आएको थिएँ तपाईँको
अनि त्यसपछि त्यो अलिकति पैसा ल्याएर उमेर ढल्केको भन्ने राम्रो पैसा दिनुभएको थियो। त्यो बेलामा पनि मैले हाम्रो संयुक्त अपाङ्ग एकता आवास केन्द्रका बच्चाहरूलाई लगेर खानासाना खुवाएर पैसा दिएर आएको थिएँ।
एकदम।
त्यसपछि 3-4 महिना 5-6 महिनापछि ड्राइभर म माइलो 2 रामचन्द्र काफ्लेको उहाँको गीत खेले हो, म ड्राइभर छु, हाम्रो म्याकुरी खलासी छ होइन, अब चाँडै नै रिलिज हुँदैछ त्यो गीत होइन।
हजुर हो।
त्यहाँबाट जति पैसा आयो त्यसमा थपेर मैले अस्ति 1200 जनालाई खाना खुवाएँ र नगद पनि दिएर आएको हो क्या। र पल शाहले पनि आफ्नो जन्मदिन अहिले त उसलाई खर्च गर्ने मान्छेहरू थियो नि त, आबाट आमाको टिम पनि दिइरहेको थिएँ होइन।
एकदम हजुर हो हो।
उसले चाह्यो भने त होइन, पल शाहले चाह्यो भने त जाउँ 5 स्टार होटल सोल्टी होटल जाउँ, त्यहाँ स्याम्पेन फोरौँ, वाइन हुस्कीहरू खाउँ, सबै मिलेर त्यसरी मनाउँ पनि भन्न सक्थ्यो नि त होइन। तर पल शाहले मानव सेवा आश्रममा गएर आफ्नो जन्मदिन मनायो नि त। पल शाहको लागि ताली ताली बजाउने यार।
हजुर हो। ल उहाँलाई धेरै धेरै चाहिँ अब हजुर हो।
र एकदम जन्मदिनको नि बधाई र के अरे यो समाजसेवाको लागि पनि धन्यवाद, म त त्यही भन्छु। अरू चर्चामा रहेको मान्छे उषा उप्रेती होइन, मलाई नि एकदम राम्रो लाग्छ उहाँ होइन। यति राम्रो मान्छेले
अनि यो कृष्णजी चाहिँ जस्तो भनौँ न, उहाँले उपनाम राख्नु भएको कि मायाले भन्नुभएको कि के हो यो खास?
होला, अब उहाँ कृष्णजी उहाँ राधा त्यो भन्नु खोजेको होला होइन, ठिक छ, त्यो माया गर्न पाइयो नि त होइन। यति राम्रो मान्छेले यसरी ह्याप्पी बर्थडे विस गर्दाखेरि मलाई आफूलाई डाहा भएर आइसक्यो कि मलाई कसले कहिले यसो गर्ला भनेर।
तपाईँलाई डा हुन थाल्छ। तर वास्तवमा तपाईँको कृष्ण त तपाईँलाई भन्नुपर्ने हो नि त होइन? तपाईँ अलिक कृष्ण किसन पनि हो, तपाईँको क्यारेक्टर पनि कृष्ण कृष्ण टाइपको छ नि त।
नामले त किसन म हो होइन, मैले यति राम्री राधा नपाए होला नि त।
अब यसमा फेरि तिमीहरूले दोहोरो अर्थ लाउला, अर्को भित्रभित्र जाला होइन। म के भन्छु भने अब जस्तै होइन, आबाट आमा भन्ने फिल्म हाम्रो उषा उप्रेतीको फर्स्ट फिल्म होइन।
ए ए ए हजुर हो हो
अब पल शाह त्यसमा हिरो, पल शाह भनेको चलेको हिरो, उसले हिरोइन यो राख ऊ राख भन्न सक्छ नि त होइन।
एकदम। अँ
अनि अब उषा उप्रेती त नयाँ हो फिल्मको लागि, राख्दा डाइरेक्टर प्रड्युसरले उषा उप्रेती राखौँ भन्दा नि उसले ओके भनेर डन गर्यो नि त।
हजुर हो हजुर
उसले सायद त्यो पनि एउटा इज्जत गरे हुनसक्छ नि त होइन।
एकदम।
त्यो माया भन्छ म उषा उप्रेतीको पलप्रतिको माया हो।
रेस्पेक्ट रेस्पेक्ट।
उषा उप्रेती धन्यवाद, मेरो पनि फेभरेट हो नि। पल शाहलाई त्यो भन्दाखेरि उषा उप्रेतीले मलाई भने जस्तो लागिरहेको छ मलाई,
ए तपाईँ पो मक्ख हुनुहुन्छ उसो भए अब।
किनभने पल मेरो पनि फेभरेट हो नि त। त्यही माथि कृष्णजी भनेको छ न म हो कि
त्यही त भने यहाँ अचम्म कुरा आयो।
मनको लड्डु घिउसँग खाएको। मलाई साँच्चै नै उषा उप्रेती मनपर्छ क्या। पहिलाको रेखा थापा र अर्को हिरोइन हुनुहुन्थ्यो नि, रेखा थापा जस्तै छवि दाईकै श्रीमती हो क्या, शिल्पा पोखरेल, दुईजनाको मिक्स लाग्छ क्या मलाई।
शिल्पा पोखरेल।
अनुहार हेर न, अनुहार हेर त जिउडाल, उहाँको हाँसो,
ए उषा चाहिँ ए दोहोरो मिक्स दुइटैको क्यारेक्टर तपाईँले त्यहाँभित्र पाउनु भएको छ।
रेखा थापा र शिल्पा पोखरेल होइन, दुईजनाको कम्बिनेसन चाहिँ उषा उप्रेती हो क्या।
पोखरेलको
भने मतलब रेखा थापा पनि शिल्पा पोखरेल पनि अलिकति अदा भएको अनुहारमा अदा ल्याउन सक्ने हिरोइन हो नि त।
हजुर हजुर
पहिला चाहिँ क्रिस्टी मैनाली हुनुहुन्थ्यो त्यसरी, क्रिस्टी केसी पछि बेहोर्सी मैनाली अहिले अमेरिकामा हुनुहुन्छ, मेरो बच्चा बेलाको फेभरेट हो फेरि उहाँ।
ए हजुर हजुर हो।
अनि क्रिस्टी मैनाली जस्तै रेखा थापा आउनुभयो, रेखा थापा जस्तै शिल्पा पोखरेल आउनुभयो, यो तिनटैको कम्बिनेसन उषा उप्रेती।
उषा उप्रेती।
यतिको माया गर्ने
त्यति भेराइटी एकदमै तपाईँको छुट्टै लेभलको चाहिँ देख्नुभयो तपाईँले है उसो भए।
छ मैले फिल्म चाहिँ हेर्न पाएको छैन आबाट आमा होइन, तर उहाँको इन्टरभ्यू हेर्दा पनि थाहा हुन्छ नि त होइन।
हजुर हो
मान्छे एकदम स्मार्ट हुनुहुन्छ, राम्री हुनुहुन्छ, पल शाहलाई एकदमै साथ दिइरहनु भएको छ, जहाँ फिल्म चल्यो त्यहाँ पुगिरहनु भएको छ।
एकदम। हजुर हो।
यस्तै कलाकार चाहिने नि हो। कति मान्छेहरू आफ्नै फिल्म चल्दाखेरि होइन आफ्नै फिल्मको पोस्टर सेयर गर्दैनन् क्या, त्यसको भुक्तभोगी म हुँ क्या।
हजुर हो एकदम।
मैले फिल्म बनाउँदा अर्को पनि जोड्न मिल्यो, जस्तै पल शाहले उषा उप्रेतीलाई रिकमेन्ड गर्यो आबाट आमामा, उसले यत्रो गुणगान गाइरहेछ।
हो
मैले कति हिरोइनहरू ल्याएको छु नि, ल्याएको छैन, हिरोहरू पनि ल्याएको छु नि, मलाई त ब्यागले नै सम्झिँदैन।
एकदम हो। तपाईँलाई सम्झिँदैन अहिले है, त्यस्तो पछाडि फर्केर नि हेर्दैन तपाईँलाई।
मैले धेरै इन्टरभ्यूमा भनेको छु नि, मेरो अलि खप्पर, मेरो अभागी खप्पर जहाँ गए नि ठक्कर भन्छ क्या। मैले जस जिन्दगीभर बच्चा बेलादेखि अहिलेसम्म आजको दिनसम्म मैले राम्रो जस अहिलेसम्म पाएको छैन।
ए अब्जस मात्रै पाउनु तपाईँले जतिखेर।
अब जसी चाहिँ मलाई जसले पनि दिन्छन् होइन। मैले कैयौँ चिज मैले राम्रो भने पनि मैले जस पाइरहेको हुन्न। मैले कसैलाई पैसा दिएँ भने जिन्दगी फिर्ता हुँदैन। मैले कति इन्टरभ्यू भन्छु नि, अनि मैले पैसा इन्टरभ्यूमा मैले धेरै भनेको छु, आज पनि भनिदिन्छु होइन।
ए हजुर हजुर।
मैले तिमीलाई पैसा दिएँ भने त्यो मेरो जिन्दगी फिर्ता हुँदैन। अनि मैले तिमीले मसँग तिमीसँग मैले पैसा लिएँ भने तिमीले मलाई पाताल मुनि पनि छोड्दैनौ फेरि।
ए फिर्ता आउँदैन।
त्यो मेरो भाग्य नै त्यस्तो छ क्या, त्यस्तो छ क्या।
ए त्यस्तो छ।
अनि पल शाह यो अर्थमा एकदम भाग्यमानी मान्छे होइन, अब यति राम्रो मान्छेले त्यो भनिरहेको छ।
हजुर हो।
मैले पनि धेरै कलाकारहरूलाई भित्राएँ होइन, म आफैले भित्राएको कलाकारलाई होइन मैले ल्याएको हो नि भन्दाखेरि होइन झोले झाम्टे लगाउँछन् क्या। म त्यस्तोमा परेको छु क्या।
अनि हजुर हजुर
झोले झाम्टे भने मतलब फेक आइडियाबाट तेरीमा चिनी चियापत्ती रकापान राकापान मामु होइन, तैँले ल्याएको ए तैँले उ गरे भनेर उल्टो मलाई गाली गर्छ क्या।
ए कम्मर मुनिको गाली छाडा गालीहरू बढी आउँछ
अनि त्यही भएर आजकल त म केही पनि बोल्दिनँ क्या।
है।
मेरो मलाई थाहा पाएँ कि मैले होइन, मेरो कर्मै त्यस्तै रहेछ क्या। पहिला पनि म फिल्म खेल्ने बेला कैयौँ सुपर डुपर हिट पनि फिल्म दिएँ।
हजुर हजुर
कर्णवीर जस्तो होइन ब्लकबस्टर अहिलेसम्मको रेकर्ड कर्णवीरको नाममा छ कि होइन।
हो नि।
नेपालमा सबैभन्दा धेरै ठाउँमा 51 दिन, 75 दिन, 100 दिन, 150 दिन, 200 दिन बनाउने फिल्म कर्णवीर मात्रै हो क्या।
हजुर हजुर।
त्यो रेकर्ड अहिलेसम्म टुटेको छैन।
ए अरूले तोड्न सकेको छैन अब त्यो हो।
पैसामा तोड्यो होला, पैसामा भन्ने भने 25 वर्ष अगाडि बनेको फिल्म र अहिलेको पैसा बाँचेर भएन नि।
तुलना गर्न मिल्दैन नि त।
पहिला अब 4 रुपियाँ 5 रुपियाँमा फिल्म हेर्न पाइन्थ्यो भने त्यही पनि स्पेसल बालगुनेबाट अहिले त 500 रुपियाँ छ, त्यो पनि हिसाब गर्नु पऱ्यो नि त होइन।
अनि हो हो भइसक्यो।
विकास बोर्डले त्यो टप 25 फिल्मलाई त्यो पैसा कमाउनेमा दिँदाखेरि मैले विरोध गरेको कारण त्यही हो क्या।
ए
कर्णवीरको त्यो बेलाको पैसा हिसाब गर्ने भने त अहिले त होइन 50 करोड नाग्छ त्यसले होइन।
पुग्छ नि त, हो नि हो हो।
पहिला 1 लाखमा 5 आना जग्गा काठमाडौँमा आउँथ्यो, मैले 7-8 ठाउँमा किनेको छु पहिला।
समयको भ्यालु हेर्ने हो भने अनि
कर्णवीर पछि अझ
ए ए तपाईँले पनि फिल्म लाइनबाट कमाएर केही चाहिँ जोड्नुभयो
होइन, फिल्म लाइनबाट त मैले साइकल नै किनेँ होइन, मैले धेरैचोटि भनिसकेँ। मेरो अरू पनि कामहरू थियो, अहिले पनि छ होइन।
एकदम हो हो।
मैले त्यो बेला मैले भन्नु खोजेँ पैसाको रेसियो बताउनु खोजेँ क्या।
हजुर हो हो। भ्यालु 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 भनौँ न।
5 आना जग्गा हुन्छ नि, 5-5 आना जग्गा मैले 7-8 ठाउँमा होइन 1-1 लाखमा किनेको छु।
अनि
अहिले पनि छ त्यो, अहिले आनाकै 50-60 लाख छ त्यो ठाउँमा।
ए
अनि हिसाब हुन्छ पहिला र अहिलेकोमा।
त्यो बेलाको 1 लाख भनेको अहिले 60 लाखको हाराहारीमा हुने भयो नि त होइन?
5 आनाको 1 लाख भने मैले, 1 आनाको होइन, 5 आनाको अहिले 60को त 56 3 करोड भयो।
ए 5 आना। हजुर,
त्यो बेलाको 1 लाख भनेको अहिलेको 3 करोड रहेछ।
3 करोड त्यत्रो भ्यालु होला।
अनि मान्छेहरू त विकास बोर्डले सबभन्दा बढी पैसा कमाउने भनेर 25वटा फिल्मलाई दियो नि, त्यहाँ मेरो कर्णवीर खै, त्यहाँ मेरो राजु राजाराम खै, त्यहाँ मेरो बारुद खै, त्यहाँ मेरो धुमवान खै, त्यहाँ मेरो तत साह्रै सप्रिस निपत्री खै।
त्यही त। हजुर हो।
त्यो बेलाको लागि त भयङ्कर व्यापार गरे
होइन, त्यो बेला एक्ज्याक्ट कति कमाइ भएको थियो त? लगभग
त्यो त बिर्सी मैले अहिलेको हिसाबले 50 करोड नाग्यो ल भन्छु म कर्णवीरले।
अहिलेको हिसाबमा होइन?
अनि यस्तो चिज हुन्छ होइन, फेरि यो यतातिर नभड्क्यौँ, त्यही विषयमै जाउँ। के थियो पल्सा र उषा उप्रेती?
विषयवस्तुमै जाउँ त। पल्साजीको कुराकानी, हामी उषा उप्रेतीको चाहिँ कुराकानी भएको थियो।
त्यो भन्दाखेरि
लट्स अफ लभ भन्नुभएको छ, यो अलिकति भनौँ न यो भ्यालेन्टाइन डेको माहौल पनि चलिरहेछ होइन, यो सँगसँगै अब यो टाइपको स्ट्याटस आउँदा अलिकति कसरी बुझ्ने भन्ने कुरा हो क्या। दाइलाई त अब यो सम्बन्ध जानकारी छँदैछ,
होइन अब यो साथीलाई पनि त लभ त भनिहाल्छ नि, लट्स अफ लभ भनेर होइन।
पाइयो है।
तिम्रो बर्थडे आयो नि मैले नि लट्स अफ लभ वाइवा भनेर लेख्न सक्छु नि त,
होइन, तपाईँ र म त भनौँ न दाजुभाइ जस्तै भइहाल्यो।
दाजुभाइ भयो नि त हामी लेख्न सक्छौँ नि। लट्स अफ लभ वाइवा भनेर मैले लेख्न पाउँदिनँ नि त।
होइन, अघि तपाईँले सुरुमै भन्नुभयो उहाँ त
यहाँ चाहिँ के भइदियो भने विपरीत लिङ्गी भयो। अब दुईटै पल्सा पनि अविवाहित, उषा उप्रेतीजी पनि अविवाहित, अब दुवैजना एकदम राम्रो राम्रो क्युट क्युट छन्।
एकदम हो।
अनि लट्स अफ लभ भन्दा तिमीहरूले चाहिँ लभ एङ्गल खोज्यौ, अब त्यो के छ त्यो त म उनीहरूलाई गएर सोध्नुपर्छ।
होइन, भर्खर मात्रै उहाँले त्यत्रो चाहिँ एकदमै महँगो खालको घर पनि बनाउनु भयो, अब घर जम गर्नतिर लाग्ने हो कि भन्ने आशंका पनि छ के पल्साले।
पल्साले अनि गरे हुन्छ होइन, पल्साले प्योर गरेर नाच्थ्यो नि पुरा, झ्यामझ्याम दिनभर रातभर नाच्थ्यो।
दाइलाई के अब लाग्यो? ए, त्यहाँ चाहिँ बोलायो नि नबोलायो नि तपाईँ जानुहुन्छ?
नबोलाए त को जान्छ, बोलायो भने को?
बोलाएपछि जानुहुन्छ।
अनि पलले मलाई बोलाउँदैन होला त, के कुरा गर्छु।
जय दाइ, अर्को अलिकति विषयवस्तुमा हामी चेन्ज गरिहालौँ।
चेन्ज नगरौँ न, यसमै जाउँ, चेन्जको कुरा अर्कै गरौँला होइन।
लु आजै जाउँ त है, यसमा ठिक छ।
अब यसमा अन्तिममा म के भनिदिन्छु भने होइन, पल शाहलाई एकदम जन्मदिनको फेरि पनि धेरै धेरै शुभकामना होइन।
हजुर हो।
आबाट आमा मैले पहिला तिमीहरूलाई पनि भनेको थिएँ, आज पनि भन्छु होइन, यो फिल्मले 50 करोड कमाउनु पनि बेर लाउँदैन है।
ए ए ए हजुर हो।
मैले पहिला पनि भनेको थिएँ तिमीहरूलाई, धेरै इन्टरभ्यू भनेको छु। 5 करोड नाग्दैन होला भन्थ्यो तिमीहरू होइन, अर्को ग्रुपले होइन, 10 करोड त नगाइसक्यो होइन, 20 करोड पनि चाँडै नै पुग्नेवाला छ, 50 करोड नि पुगोस् भन्न चाहन्छु होइन।
राम्रो राम्रो कलेक्सन भएको छ। हो हो। हजुर हो।
र मान्छेहरूले भन्छ नि चुनावलाई दोहोऱ्याउँछ नि, यो आबाट आमाले त कतिलो झापड हाने हो क्या, फिल्म झुर बनाउने ताइन तुइको स्लो होइन, फिल्म हेरे हो कि डकुमेन्ट्री हेरे जस्तो, अनि दर्शक आएन भनेर चुनावलाई दोष लाउने, ताइन तुइको विषयवस्तु उठाउने चल्छ भनेको आबाट आमा उदाहरण हो, अहिले पनि चलिरहेको छ त।
सही कुरा हो। हो एकदम। हो। अनि राम्रो फिल्म छ भने त जस्तो नि चल्छ नि, चल्छ नि त है। सही कुरा हो।
अस्ति म घरको सबै परिवारै लिएर गएको थिएँ आबाट आमा हेर्नलाई, तर मैले देखाउनु पाइनँ, हल हाउसफुल थियो।
ए ए ए हजुर, हाउसफुल थियो है।
अनि हिजो साढे अस्तिको कुरा गर्दैछु म,
होइन, तपाईँ कलाकार पनि जस्तो अब चाहिँ उता बलिउडबाट आउनु भएको छ नि त होइन, गजनीको मेन भिलेन पनि अब यता
गजिनी आओस् सजिनी आओस्, आबाट आमा चलाए पल्साकै कारण हो, चन्द्र पन्तकै कारण हो निर्देशक।
है। ए गजनी रजनी केही पनि होइन उसो भए,
ए गजिनी रजनी जोसुकै फिल्म राम्रो नभइकन सलमान खान ल्याऊ, शाहरुख खान ल्याऊ, आमिर खान ल्याऊ, अमिताभ बच्चन ल्याऊ, चल्नेवाला छैन।
दाल गल्नेवाला छैन कसैको यहाँनिर।
पल्साकै रामायण चलेन त, पल्साकै मायावी चलेन त, फिल्म झुर थियो अनि चलेन होइन।
अनि हजुर हो।
तर आबाट आमा चल्यो नि त, मोहर चल्यो नि त होइन। अनि जस्तै विराजको छोरो समीरको बाह्र गाउँ चलेन,
चल्यो त हो। त्यसमा त तपाईँको नि हात छ भन्ने सुनेको थियो कता कता।
20 करोड कमायो। त्यो नभन, तिमीले पनि गाली खान्छ, मैले पनि गाली खान्छु फेरि। मैले अघि नै भने नि, नेपालमा छैन सही कुरो बोल्नै हुन्न।
ल हजुर हो।
मैले समीरको बाउलाई म खेल्न लागेको फिल्म मैले छोडेर खेलाएको भनेर जमाना एउटा इन्टरभ्यूमा भनेको थिएँ, यति गाली गर्यो, यति गाली गर्यो, भएकै कुरा गर्दा के अग्निपथमा मेरै रोल प्रड्युसरै मै हुँ यार त्यो फिल्मको।
ए है
20 वर्षदेखि काठमाडौँमा त्यो रानीको ओभरकोट लाएर हिँड्थ्यो, रानी भन्ने एउटा कपडा हुन्छ नि फेरि, यहाँ त फेरि अहिले भाषासम्म ज्ञान छैन क्या नेपालीहरूलाई, अहिलेका नयाँ पुस्ताहरूलाई रानी भन्ने हुन्छ नि, रानीको ओभरकोट लाएर हल्लिरहेको हुन्थ्यो।
हो हो हो, बक्खु टाइपको हुन्छ कि एकदम बलियो। हो नि।
ल अग्निपथमा हिरो खेल भनेर ल्याउने मान्छे म। दुर्गा भन्ने फिल्ममा साइन गरेँ, सुरज प्रधानलाई अहिले गएर सोद्धा नि हुन्छ, एग्रिमेन्ट पेपर मेरो अझ पनि घरमै छ, त्यसमा तैँ खेल भनेर म छोडिदिएँ।
हजुर हो।
अब यो भन्दाखेरि उल्टो गाली गर्छ कि ए तैँले खेलाएको उयो खेलाएको होइन।
ए त्यही त नि, त्यस्तोसम्म हुन्छ है हो।
नेपालमा त सत्य कुरो बोल्नै हुन्न क्या। जस्तै समीरको पनि बाह्र गाउँ त राम्रो चल्यो नि, तिमीले भनिदेऊ, तिमीलाई धेरै धेरै धन्यवाद, त्यो चल्नुमा तपाईँको हात छ भनेर तिमीलाई त थाहा छ नि त हामीले के गरे भनेर।
एकदम हो नि त हो। हो नि, हो, थाहा छ हामीलाई।
अनि बलिदान चलेन किनभने त्यो अल्छी लाग्दो फिल्म थियो होइन, हाई हाई आउँथ्यो।
ए त्यही त, त्यही त। होइन, कस्टिङ र तपाईँको दुःख त धेरै गराएको थियो नि त फेरि छन चाहिँ है,
बाह्र गाउँमा त म एक्लैले प्रचार गरिरहेको थिएँ, बलिदान त पुरै मिडिया खन्डाएको थियो त्यो प्रचारलाई, त्यही पनि चलेन त।
तै पनि भएन है।
फिल्म राम्रो चाहिन्छ भन्ने कारण थियो क्या।
सही कुरा हो।
आबाट आमा राम्रो छ, जसले हेर्नु भएको छैन एकदम आफूलाई नजिक पर्ने हलमा गएर हेर्नु होला। टाढै परे पनि गाडी रिजर्भ गरेर जानु होला।
एकदम हो।
किन पल शाहको फिल्म पनि 50 करोड कमायो भन्ने होइन, त्यो भएको देख्न चाहन्छु।
यो नाना थरी तपाईँको चुनावतिर लडाइँ झगडा गर्नुभन्दा बरु गएर मनोरञ्जन गर्नुहोस् के, आनन्दले हो नि, मन लागेन
मनोरञ्जन लिने के, भ्रष्टाचारी नेताको पछि लाग्नु सट्टा बरु हाम्रो रियल हिरो पल शाहको पछि लागौँ, आबाट आमा हेर्नु जाउँ। आबाट आमा टूलाई पनि धेरै धेरै अहिले सफलताको शुभकामना र पल शाहको जति पनि फिल्म म्युजिक भिडियो आउँदैछ यो सफलताको धेरै धेरै शुभकामना। ह्याप्पी बर्थडे पल शाह। धन्यवाद, नमस्ते।
हस्।